यो दुइटाले गर्दा पानीमा भिजेको हो।
यी हेर्नु न, यी पछि कस्तो साह्रो पानी परिरहेको छ यहाँ चाहिँ।
अब भक्तपुर आएपछि त के अरे यसको नाम,
कुल्फी
स्पेसल कुल्फी खानै पर्यो होइन?
हो नि गाइस।
हामी चाहिँ पानी परेर भित्र बसिरहेको छौँ। पानी उब्रेको छैन अझै पनि। रक्सी खाए ममता पनि। म त यहाँ पौडी खेलिदिन्छु होला कोही केटीले I love you भन्यो भने त छ्याप्लुङ गर्दै। तर पानी त के हो, यो त औषधि लाएर होला हौ नि। यहाँदेखि फेरि बाहिरको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। हेलो नमस्ते, welcome back another new vlog. अनि आज चाहिँ म भित्रैदेखि घरभित्रै रुमदेखि नै भ्लग स्टार्ट गरेको छु होइन। आज चाहिँ म भक्तपुर दरबार स्क्वायर कि के भन्ने ठाउँमा घुम्न जाऊँ भनेर बहिनीहरूले मलाई बोलाइरहेछ। बहिनीहरू पनि रेडी भएर पर कोटेश्वर आउने अरे। म पनि यहाँदेखि कोटेश्वर जान लागेको। अब एकैचोटि बहिनीहरूलाई भेटेपछि भ्लग स्टार्ट हुन्छ ल। अनि फाइनल्ली म चाहिँ कोटेश्वर आइपुगिसकेँ। म बहिनीहरूलाई पर्खिरहेको छु। बहिनीहरूलाई चाहिँ जहिले पर्खिनुपर्छ तिनीहरूलाई चाहिँ होइन। म चाहिँ कोटेश्वर आएर पनि यहाँ बस स्टपमा बसेको 1 घन्टा भइसक्यो। को यहाँ आउँदैछ यिनीहरू? एक घन्टा एक घन्टा एक घन्टा ल भाग्यमानी हुनु, 1 घन्टा पर्खेर आइपुगेँ है।
हेलो दाइ। होइन, तपाईँ भर्खर आइपुग्नु भएको।
होइन, म अघि नै आइपुगेको। जहिले पर्खिनुपर्छ। अस्ति पनि
कति 5 मिनट त भयो होला नि।
यिनीहरूलाई 15 मिनट भइसक्यो म आइपुगेको। ल कहाँदेखि गाडी चढ्ने हामी?
हाम्रो गाडी जाम भएको छ।
यहीँ चढ्दा हुन्छ। फाइनल्ली हामी चाहिँ कहाँ यो भन्नु दरबार स्क्वायर रे, सिद्ध पोखरी।
सिद्ध पोखरी।
यो हो र सिद्ध पोखरी। हामी यहाँ आइपुगेका छौँ। अब पहिला दुईचोटि आएको रे, अझैसम्म कन्फ्युज। तिमी र म त फर्स्ट टाइम नि बनु।
हजुर दाइ।
जाउँ न हामी भित्र जाउँ न। वा पोखरी चाहिँ बवाल रहेछ है। म स्विमिङ खेलिदिन्छु।
सुरुमा उता घुम्नु जाउँ न त। यसो एक राउन्ड उता।
अनि म चाहिँ काठमाडौँ बसेको कति वर्ष भएर पनि यता भक्तपुर चाहिँ त्यति आएको थिएन। आजको हाम्रो गाइड, हेलो गाइडजी, हाम्रो गाइडले आज घुमाउँदैछ।
Follow me guide.
Amisha बुनालाई कस्तो लागिरहेछ तिमीलाई?
राम्रो लागिरहेछ, गर्मी भइरहेछ।
है त्यो लाफिङ पेल्दा पेल्दा लाफिङ बनाउँदा बनाउँदा यसरी घुम्न पाउँदा त है। तर कस्तो होला त्यो भित्र बस्ने मान्छेहरू कति गोरी हुँदो रहेछ है यिनीहरू।
होइन
मेरो फोनमा चाहिँ त्यही माथि गोरो।
कस्तो राम्रो यहाँको रुख देख्नु छ क्या फोटो।
अनि
कति बेला खिच्नु फोटो
कस्तो रमाइलो भइरहेछ भने मलाई आज चिल लाग्यो। म त यहाँ पौडी खेलिदिन्छु होला कोही केटीले I love you भन्यो भने त छ्याप्लुङ गर्दै। तर पानी त के हो, यो त औषधि लाएर होला हौ नि।
किन हरियो भएको? यस्तै होला।
धेरै लेउ लागेर। यहाँ पनि एउटा दुइटा बोटिङ राख्दै होइन हुन्थ्यो नि यहाँ।
बोटिङ छ त पर अर्कोमा।
कहाँ अर्कोमा चाहिँ अलिक योभन्दा ठुलो छ।
ठुलो पनि छ, बोटिङ पनि गरेको मैले त पहिला एकचोटि।
ठुलो ठुलो भयो भने चाहिँ रमाइलो हुन्छ। अब बोयफ्रेन्डसँग घुम्न आएको थियो होला हाम्रो पनि।
होइन, म चाहिँ आन्टीहरू
हो कहाँ आइपुग्यो अरे भन त।
अब गेटमा।
यो भर्खरै निर्माण पनि हुँदो रहेछ। कस्तो दामी दामी छ नि यो पहिला पहिलाको। ममता बहिनीले आउँछ आउँछ भनेर हिँडेको अहिलेदेखि होइन, कतिखेर पुग्ने हो।
चाहिँ अहिले दरबार स्क्वायरभित्र प्रवेश गरिसकेको छौँ। ओ अमिषा बहिनी, भनिदेऊ कि तिमीलाई कस्तो लागिरहेछ दरबार स्क्वायर घुम्नु लाग्यो? अनि यता ममता बहिनीलाई हाम्रो गाइड हुनु पाउँदा कतिको प्राउड फिल गरिरहेछौ?
गर्मी भएर एकदम
यो खुसी भएर भनेन नि।
एकदम
हामी दुईजनाको जस्तो होइन बुनु, गाइड हुनु पाउँदा त एकदम धेरै प्राउड फिल गर्नु पाउनुपर्छ क्या।
त्यही भने यहाँ छ म्युजियम जाने।
अनि त्यसरी चाहिँ वा हामी चाहिँ भित्र प्रवेश गरिसकेका छौँ। कस्तो दामी दामी यिनीहरू छ होइन। वाह, यो ढुङ्गाकै है, ढुङ्गाकै।
उता जाने ठाउँ
यो कति सय वर्ष पुरानो हो?
19th century.
लु भयो ल। ल यहाँ चाहिँ कति
Mysore.
1800 शताब्दीको। वाह, अहिले 21औँ शताब्दी भनेपछि कति 400 वर्ष पहिलाको 1800 शताब्दी। हो, यहाँ 1700 क्या दामी दामी आर्टहरू छ है। हामी चाहिँ अहिले भित्र छिरिसकेका छौँ। यहाँदेखि तपाईँले हेर्न सक्नुहुन्छ कता कस्तो दामी।
पाटनमा।
हामी चाहिँ भित्र ढुलिरहेको छौँ ल। अनि कतिको रमाइलो भइरहेछ हौ चेलीबेटीहरूलाई?
एकदम एकदम।
हाई भनिदेऊ भाइकोमा कति पनि भन्छ।
हेलो।
अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ समथिङ 800 900 1400 वर्ष पुरानो ढुङ्गाहरू। अब त्यो म त हेर्दिनँ त्यति साह्रो पनि गर्दिनँ। वाह, त होइन आउनै पर्ने ठाउँ रहेछ, ढिलो आयो खुसी लाग्यो तर पनि होइन। अमिषा पनि हो?
हजुर दाइ।
हजुर दाइ।
एन्ड गर्नु न।
माथि वा आँखे झ्याल,
आँखी झ्याल हुन्छ।
मलाई त्यही जस्तो लाग्यो।
मलाई यहाँ देखाउनु न।
हो,
त्योहरू छुन निषेध गरिएको छ।
मान्छेको कला गला भन्ने कति रहेछ भन्ने थाहा भयो नि त। माथि चढ्न चाहिँ निषेध रहेछ है। घुम्नुभन्दा के के हेर्नु भने दुईजना धेरै फोटो खिच्नु।
यहाँबाट देखाउनु न भ्यू कस्तो दामी आयो।
म कस्तो आएँ।
उताको भ्यू हो।
अनि तपाईँहरू यहाँ माथि आएर पनि स्वर्ग हेर्न चाहनुहुन्छ भने चाहिँ हेर्नु ल। सरारारारारारा, ए कस्तो टल्केको त यार, ला फेरि अँध्यारो भयो। उता अर्को पनि छ अरे। वाह क्या दामी, ओभर दामी लाग्यो क्या मलाई यहाँदेखि चाहिँ। उता माथि राख्न नपाउने रहेछ।
Hello guys,
hello, देश बिगार्नेहरू पनि यहीँ छ, देश बनाउनेहरू पनि यहीँ छ होइन, सबै यतैतिर। अनि अहिले चाहिँ हामी फेरि त्यसको अर्को पार्ट म्युजियममा आएको छौँ।
मेरो भिडियो बनाउनु न।
डुल्नु जाने मान्छे उही रे, उसलाई अल्छी गरिरहेको छ होइन। ठिक छ। अनि तपाईँहरू यहाँदेखि फेरि बाहिरको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ।
ये मौसम देख के इधर देखो भन्नु नि, पानी पऱ्यो भने के को छाता चाहिएर। वाह, अब भरे म यो भिडियोलाई एडिट यस्तो दामी गर्छु कि वाह।
मलाई पनि पठाइदिनु हौ।
अनि हामी चाहिँ यहाँभित्र पनि डुलिसक्यौँ। अब यतातिर यत्रो मान्छे छ र यो दरबार स्क्वायरको म्युजियमबाट बाहिरको दृश्य हेर्नु यस्तो दामी देखिन्छ, स्वर्गभन्दा पनि दामी। वाह, पानी पर्न लागिरहेछ होइन। अनि चट्ट कस्तो दामी देखेको हेर्नुहोस्। हाम इधर म चाहिँ यहाँ छु, म भ्यू हेरेर इन्जोय गरिरहेको छु। माथिल्लो तल हो। मेरो बहिनीहरूले मलाई खालि छाडेर आउँछ यिनीहरू दुइटाले, एक्लै एक्लै आएर यहाँ हेरिरहेछ, पढिरहेछ।
कति पढिँदैन अब। श्रीकृष्ण कृष्णको
वाह,
कृष्णले।
दामी, कस्तो बवाल छ क्या आर्टहरू चाहिँ पहिलाको। यो हातले कोरेको हो र यो। वाह, अब सकेको हो।
सक्यो अब यहाँ खिच्नु र फोटो
हामी चाहिँ घुमेर पनि निस्किसक्यौँ बाहिर।
यता हेर्नु।
मेरो त यहाँ खिच्यो, ए खै कस्तो आउँछ। अनि हामी चाहिँ म्युजियम घुमेर पनि बाहिर निस्किसक्यौँ। र यहाँको भ्यू चाहिँ ओभर दामी देखिरहेछ, हेर्नुहोस् तपाईँहरू, कस्तो दामी छ, दामी लाग्यो। अनि म चाहिँ बहिनीहरूले मलाई चाहिँ छाड्दै कुदेको कुदेको गर्छ, यिनीहरू यहाँ छ। अनि अब चाहिँ हामी फोटोहरू खिचेर गइरहेको छौँ यतातिर। अनि तपाईँहरू देख्नु सक्नुहुन्छ यस्तो दामी दामी मन्दिरहरू छ यतातिर। हाम्रो कुहिरेहरू पनि आएको रहेछ टन्नै, विदेशी टुरिस्टहरू पनि। अनि यतातिर चाहिँ एकदम बवाल छ। हामी चाहिँ यो म्युजियममा सुरुमा आउने बित्तिकै छिर्यौँ। अनि म्युजियमदेखि छिरेर भित्र घुमिसकेर हामी यहाँ छौँ अहिले चाहिँ। यिनीहरू चाहिँ मलाई छाडेर कुदेको कुदेकै गर्छ होइन।
एन्ड गर्नु न, एन्ड भिडियो
अनि यिनीहरूले मलाई अघिदेखि भ्लग बनाउनु दिइरहेको छैन, फोटो खिच्ने खिच्ने भनेर इन गर्नु न भनिरहेछ।
फोटो खिचौँ न। ऊ यहाँ पनि
फोटो कम्तीमा नि 500वटा भइसक्यो एकजनाको मात्रै।
मेरो छैन है, मेरो छैन।
अनि कस्तो मान्छे त धेरै आउँदो रहेछ यार, तर यतातिर पनि होइन।
अमिसा
त्यहाँदेखि फेरि अर्कोमा आइसकेका छौँ, अर्को एरियातिर, अर्को डेस्टिनेसन त्यही हो एउटै होइन। तर कसम होला बब्बाल दामी छ है, बब्बाल दामी छ। त्यो दुइटाले 4 बजी घर पुग्ने अरे, फोटो खिच्नु मात्रै 2 घन्टा लाउँछ एक ठाउँमा होइन।
मैले खिचेको
अनि तर कसम होला यार, त्यत्तिकै यो विश्व सम्पदाहरू चाहिँ सूचीमा त नपर्ने रहेछ नि त यो ठाउँ त। ओभर दामी यो ठाउँहरू, आउनै पर्ने ठाउँहरू चाहिँ म नआएको थिएछु। अनि ममता बुनुले जाम भन्यो, घुमाउनु ल्यायो। कता कता जाने, कता सकिएको यति नै?
यही त यहाँ फोटो खिचौँ न आन्टीको।
यिनीहरूले मलाई, ममताले मलाई सबै घुमाएन, उनीहरू फोटो खिच्यो खिच्यो।
अझै छ उता, अझै बोटिङ गर्न छिटो जाउँ न।
अनि
अनि मलाई ढिलो
हुँदैन ढिलो, हिँड्न निस्किसके सक्यो होइन।
पानी चाहिँ पऱ्यो भने के छ यता।
मान्छेको भिड त ओभर धेरै हुँदो रहेछ यतातिर। अनि हामी चाहिँ अरूतिर अर्को यतापट्टि घुम्न गइरहेको छौँ होइन। उतादेखि यहीँ त निकालेछ, बब्बाल छ। जे होस्, राम्री राम्री केटी देखेर दिल गार्डन गार्डन हो रहा है भने जस्तो भइरहेछ। के गर्नु, राम्री जति हाम्री हुँदैनन्। ममता भन, दिल गार्डन गार्डन हो रहा है हुन्छ नि। वाह, यतातिर नि। अनि हामी चाहिँ यहाँदेखि फेरि अर्को टेम्पलतिर आइसकेका छौँ। वाउ, खतरा दामी देखिरहेछ है यो चाहिँ। अनि मलाई चाहिँ एकदम मनपर्छ क्या यस्तो ठाउँहरू। अनि आज हामी सबै घुम्न पाउँदैनौँ, अलिक हतार हतार छ। यो बुनुलाई हतार छ है। ल अब कता कता जाने, कता कता जाने, अनि जाउँ पनि अब हतार पनि होला तिमीहरूलाई। यता यी कपाल सपाल फुलेर के भएर यस्तो भएको?
नदेखाउनु अहिले।
यहाँदेखि देख्दैन हौ, कपाल मात्रै फुलेको मेरो बहिनी, उमेर त सानो हो।
बोटिङ गर्ने ठाउँमा जानु चाहिँ कहाँ हो?
कता लु भयो होस् नजाउँ, तिमीहरूलाई ढिलो हुन्छ भने बोटिङ सोटिङ।
पोखरी छ त त्यहाँनिर।
वा दामी, यो चाहिँ ओभर अग्लो टेम्पल क्या वा। अनि मलाई चाहिँ यस्तो ठाउँहरूमा लास्टै घुम्न चाहिँ मन लाग्छ कि, तर आज अलिक टाइम नमिल्ने भएर चाहिँ हो। यतातिर हुन्छ है। अनि अब चाहिँ हामी लगभग लगभग उता पर एउटा पोखरी छ, त्यो घुमाएर हामी चाहिँ निस्किनेवाला छौँ। बहिनीहरू अगाडि जाँदैछ, हम इधर हे। दामी यतातिर चाहिँ यो चाहिँ पानी पानी पर्न पर्न लागिरहेको छ है यतातिर। सो अहिले चाहिँ हामी दरबार स्क्वायरबाट चाहिँ बाहिर निस्किसकेका छौँ। अनि यस्तो दामी दामी घरहरू क्या यिनीहरू पनि। त्यो दुइटाले मलाई नपर्खी कुद्या कुदै छ। ओइ पर्ख न हौ पर्ख, तिमीहरू कहाँ हिँडेर अमेरिका पुग्ने, हिँडेर हिँडेर युएसए पुग्ने, किन डिबी भर्दा परेन? अनि युएसए नै पुग्ला जस्तो गर्छ मेरो बहिनीहरू हिँडेर। अनि अब चाहिँ हामी अहिले ममता बुनु हामी जाँदै गरेको किधर कता?
पोखरी गएको, पोखरी
अब पोखरी अरे यहाँ, अनि काठमाडौँ सुर्का ठाउँमा पोखरी खोजेर हुन्छ,
त्यो पनि थाहा छैन।
अनि फेरि यता फर्केर आउनु पऱ्यो भने त बिजोग हुन्छ होला त।
It's okay.
अब भक्तपुर आएपछि त के अरे यसको नाम,
कुल्फी
स्पेसल कुल्फी खानै पर्यो होइन? होइन
हो नि गाइज।
हामी चाहिँ पानी परेर भित्र बसिरहेको छौँ, पानी उब्रेको छैन अझै पनि। रक्सी खाए ममता पनि। वाह पानी परेको त झन् बबाल देख्दो रहेछ नि त यो त।
गाइज हामी चाहिँ पानीमा हेर्नु यस्तो साह्रो भिज्दै भिज्दै हिँडिरहेको छौँ।
यिनीहरूले गर्दा त्यो दुइटाले गर्दा पानीमा भिजेको हो।
यी हेर्नु न, यी पछि कस्तो साह्रो पानी परिरहेको छ यहाँ चाहिँ।
अब चाहिँ हामी गाडी चढिसकेका छौँ। यो दुइटाले पोखरी नदेखेर अरे, एकछिनमा जाँदा देखिन्छ होला। अब पानी परेर बिजोग छ यहाँ, कुखुरा मासु कुखुरा भिजा जस्तो भिजेका छौँ हामी। तर पनि जे होस् रमाइलो भयो, आउनै पर्ने ठाउँमा आइएछ, खुसी लाग्यो। यसको क्रेडिट चाहिँ हाम्रो ममता बुनुलाई जान्छ। तर यिनीहरू धेरै फोटो खिचेर पानीले भेट्यो हामीलाई।
धन्यवाद। फोटो अझै खिच्नु पुगेकै छैन। दाइ चाहिँ मस्तले सुतिराख्नु भएको छ है गाइज।
हेलो गाइज, अनि अघि चाहिँ मेरो फोनै अफ भएर होइन, अनि बहिनीहरूसँग छुटेको भिडियो पनि बनाउनु पाइनँ। म चाहिँ अहिले रुम आएर बहिनीहरू चाहिँ बानेश्वरै झरेर म चाहिँ रुम आएर यहाँ फोन चार्ज गरेर यो भ्लग यहीँ इन्ड गर्न आएको हो म चाहिँ।